हेलो साथीहरू, ल सबैजनालाई welcome to मेरो भ्लगमा। अनि मैले चाहिँ भ्लग झन्डै झन्डै 6-7 महिना ग्याप गरेँ अनि धेरै पछि चाहिँ कमब्याक भएको छु। अनि खासमा चाहिँ मेरो फोन चाहिँ काम नलाग्ने भएको थियो। अनि अहिले चाहिँ भन्नुपर्दा चाहिँ आइफोन आएछ हो। अनि त्यसपछि भिडियो बनाउनु सुरु गरेछ। आजबाट चाहिँ भिडियो सुरु हुँदैछ। अनि म चाहिँ अहिले कहाँ छु भन्दा चाहिँ अब बिस्तारै देख्दै जान्छ भ्लगमा। सो सबैजना हेर्दै गर्नु होला। अब चाहिँ म खासमा भन्नुपर्दा चाहिँ म घरमै हो। अब म खानासाना बनाउनु लाग्नुपर्छ। अब ढिलोसम्म सुतेछ, जहिले 7:30 बजी 8 बजी उठ्छ यार। यहाँ फेरि यस्तो भएछ है। सो गाइजहरू, ल म चाहिँ अब खाना बनाउँछु टक्क लगाएर है। ल आगो फुक्नु सकेन हो। आगो फुक्नु सकेन नि। छ्या। अब चाहिँ यहाँ आगो सकिन लाग्यो मेरो ओरिजिनल चुल्हामा। टक्क लगाएर। उफ, ए यतापट्टि कुखुरा खोर सुखुरा खोर छ, यतापट्टि यस्तो टोइलेट त नदेखाऊँ होला। म आफै आफै सो कस्तो लाज लागेको थियो यार, कस्तो बुढा भयो जस्तो लागिरहेको। डाडु चाहिँ मैले पत्ता नै। यो कालो भट्टुमा स्वाट्टै यसरी गर्ने हो, अनि त्यसो टक्क आगो फुकिन्छ अनि भात तापिन्छ। ल मात्रै कोचाएर के गर्नु यी हाम्रो भान्साघर चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ खासमा चाहिँ आगो फुकेर गर्ने हो। अनि यो चाहिँ सब म्यानेजमेन्ट लथालिङ्ग छ, अनि मिलाउनु यताउता गर्नु पनि झ्याउ लाग्छ, त्यही भएर यत्तिकै छ। यस्तै हो साथी हो। अब म चाहिँ जस्तो पाएँ त्यस्तै भ्लग हालिदिन्छु। अब नयाँ नयाँ ठाउँमा घुम्नु गयो भने नयाँ नयाँ ठाउँको भ्लग, नत्र भने घरकै भ्लगहरू हालिदिन्छु। सबैजनाले माया गरेर हेरिदिनु होला। अब मान्छे त माया लाग्दो छैन कि होइन, हेर्न खालि यस्तो गर्नुपर्ने क्या। अनि मान्छे त माया लाग्दो छैन, तै पनि माया गरेर हेरिदिनु न। ओहो यार, कालै लाग्यो क्या। ल यतापट्टि यस्तो छ, चामल सामल छिराइसक्यौँ यहाँनिर। लु आजको तरकारी यो चाहिँ। अनि घरमा चाहिँ आलु सालु, जसको घरमा नि आलु नै पाक्छ, पाक्नु त होइन, हाम्रो घरमा मात्रै होइन, सबै घरमा आलु पाक्ने हो, पाक्नु चाहिँ होइन। अनि आलु र मसला, आलु र मसला चाहिँ म पकाइदिने हो। त्यसपछि मस्त हुन्छ। एकजना दुईजना तिनजना चारजना। यसरी भात पकाएर खाने मान्छेहरू त कमै होला हौ नेपालमा अहिले। तर के गर्नु अब, ग्यासको कमी छ, अनि दाउरा फेरि टन्नै पाउँछ यतातिर। अनि कुरा त अनि आगोमा पकाएर खाएको मिठो हुन्छ भन्छ। अब भोलिबाट चाहिँ म अलिक छिटो उठ्छु। अब यो धेरै सुत्ने बानी भयो। आमा बाजेले घरमा चाहिँ खासमा आमा बाजे म मात्रै छु। अनि म चाहिँ बेरोजगार भएर यताउता डुल्दैछु क्या।
कहिले माथि हुन्छ, कहिले भरतपुर, कहिले गैरीबारी। माथि भनेको चाहिँ पुरानो, माथि भनेको चाहिँ थाहा छैन भने पुरानो भ्लग हेर्नु होला। अनि माथि भनेको चाहिँ कहाँ हो थाहा भइहाल्छ। नभए मेरो अब आउने भ्लगहरू चाहिँ डेली हेरिराख्नु, माथि भनेको कहाँ हुन्छ थाहा हुन्छ है त। ए, माथि भनेको कहाँ हुन्छ, माथि भनेको कहाँ हो थाहा हुन्छ। भात खतरा छड्क्यो नि त। दामी छ नि त। आज चाहिँ मेरो यो फर्स्ट भ्लग हो आइफोनबाट। ए, कति सुनाएको यो मुर्दार भन्छ होला है। अब छ र पो सुनाउँछ त, छ र पो सुनाउँछ भन्दा नि अब पाएको चिज सुनाइदियो नि होइन। यस्तै हो। अब मेरो अवतार देख्छ है सबैजनाले। 6-7 महिनासम्म सबैलाई आनन्द भएको थियो होला। हुन त मेरो खासै भ्युज आउँदैन, अब जो जसले हेर्छ त्यति मान्छेलाई चाहिँ औडै लाग्छ होला देख्दा नि, तर मतलब छैन मलाई, जसले जेसुकै भनोस्। यो चाहिँ के भने इच्छा मात्रै पुरा गरिरहेको हो, अब त्यस्तो एक्सपेक्ट चाहिँ छैन मलाई। जे होस् सबैजनाले माया गरिदिनु भन्न चाहन्छु, त्यही हो होइन। यस्तै यस्तै नै सुरु गर्दै जाने हो। अब चाहिँ म करिब करिब डेली हाल्छु होला टाइम मिलेसम्म। अनि डेली भन्दा पनि हप्तामा दुई तिन, तिन चारवटासम्म। कस्तो भयो अब भोलि पर्सिबाट थाहा हुन्छ एङ्गल अब। अनि तरकारी कटिङ गर्छु भनेको तरकारी आधी कटिङ गर्दा पो याद भएर कि म भ्लग बनाइरहेको छु आज भनेर। अनि अब तरकारी कटिङ हुँदैछ सर्लक सर्लक। अनि यो नि फुलेर यात्रा यात्रा भइसक्यो, यस्तो भइसक्यो। यो त मान्छेहरूलाई मनै पर्दैन है, तर के आलु पनि मन पर्दैन मान्छेहरूलाई, प्रायः मान्छेहरूलाई। तर के गर्नु, आलु भनेपछि सबमा मिल्ने यही तरकारी हो। तरकारी थाप्नु लागेको। यो कराईको चाहिँ एउटा कान छ, एउटा कान छैन होइन। तेल सर्लक्क हालिदिन्छु। भाँडै नतेतिकन तेल हाल्ने यार। भ्लग बनाउँदा दह्रो अलिक कम्फर्टेबल जस्तो लागिरहेन क्या, यत्तिकै फ्रिडमली बनाए जस्तो लागिरहेन क्या, बानी भएन नि त। अनि मैले कहाँ लगाएँ डाडु, डाडुको खोजी कार्य गर्नु पऱ्यो अब। खासमा हाम्रो तरकारीमा चाहिँ केही पनि छिर्दैन है, ए छिर्दैन रे, हाल्नु मिल्दैन, किनभने हाम्रो आमा चाहिँ सन्चो छैन कि, सन्चो छैन भन्दा नि अब बुढाबुढी मान्छेहरूलाई अब खानेकुरा त्यस्तै हुन्छ नि त। अनि ग्यास कहाँ ठुलो गर्नु मिल्छ त नि, यो पुरै अनि महँगोको ग्यास हो यार। अब ओहो झ्वाइ नि गर्दैन यार, कि त गऱ्यो गर्नु यो त्यति हुन्छ त्यति। थोरै आलु चाहिँ बाँकी बस्छ जस्तो लाग्यो यार। अब पकाइदिउँ क्या हो, पकाइदिउँ जाँठालाई। ओहो, तरकारी भयो। अनि यसमा मिसाउनु चाहिँ यो हो, यसलाई चाहिँ एकछिनमा मिसाउनु पर्छ चट्ट लाएर। अहिलेको लागि चाहिँ यस्तो छ, यस्तै छ गाइजहरू, के गर्नु। अब खानासाना पकाएर बनाएर अनि खानुपर्छ चट्ट लाएर। साथीहरू ल, म चाहिँ खाना खाएर भाँडासाँडा माझेर अनि अब चाहिँ घरमा बसिरहनु चाहिँ होला कि एकछिन झर्ना गएर आउनु लाग्यो। अनि आज चाहिँ मौसम यस्तो छ क्या, पुरै पानी पर्नु लागिरह, खतरा देखिरहेको छ होइन। अब चाहिँ म काकाको बाइक चोरेर जान्छु है झर्नातिर।
म चाहिँ झर्ना आइपुगिसक्यौँ होइन, तर यहाँ झर्नामा चाहिँ झर्नै बन्द छ। अनि म चाहिँ यता छु, खाना आएर यसो आइदिएको, पौडी खेल्ने भनेको पौडी खेल्ने झर्नै बन्द गरेर गएछ केटाहरूले। चाबी चाहिँ ल्याएको थिएन मैले, अनि त्यही भएर। ओहो, कस्तो आइरहेछ, दामी आएको छ कि आएन यार। ल त्यो माथि चाहिँ गढी डाँडा। ओहो हो हो, खतरा जुम लिइदिन्छ नि मेरो दाइको क्यामेराले। ल अरे यता फेरि भाइ छ। ल यही हो झर्ना। झर्ना खास पौडी खेल्न आएको, पौडी खेल्ने वातावरणै छैन भयो झर्नामा यार। कस्तो भयो, कस्तो डुलिरहेको छ यार। मान्छेहरू चाहिँ एउटा सुत्ता नै आएन है आज चाहिँ। अब कतिखेरतिर आउँछ थाहा छैन है। यस्तो यस्तो बाँदरहरू छ है, ढोका ल्याङ ब्लुङ फुटाइदेखा। यस्ता यस्ताहरू त छन्। अनि ल यस्तै छ झर्नाको चाहिँ। ल साथी, हामी चाहिँ फर्किदिएको झर्नाबाट, झर्ना बन्दै गरे छैन। अनि अब फर्किने, झर्नाबाट फर्किने बाटो चाहिँ यस्तो खतरा छ नि। अब घर फर्किने, मस्त दिनभरि सुत्ने हो, कामै छैन। अनि आज चाहिँ भ्लग स्टार्ट गरिदिएको, तर भ्लग चाहिँ कस्तो भयो भयो थाहा छैन, जस्तो छ त्यस्तै हालिदिन्छु।
कुखुरा हाल्दै रहेछ, हिँड्दै रहेछ।
कता?
घरकै घर उता रहेछ, जङ्गलमा रहेछ।
ए चोर्नु मिल्दैन कि, यहीँको हो कि।
टक्क हान्नु ढक्क हान्यो कि होइन, अलिक धेरै मान्छे भएकोलाई हिँड्नुपर्छ नि बोकेर।
यस्तो छ यहाँ चाहिँ शीतल हुन्छ, अनि तल घरमा चाहिँ गर्मी हुन्छ। अनि पौडी खेल्न आउनु मात्रै भयो। अनि ल साथी हो, आजलाई चाहिँ झर्ना यस्तै भयो जस्तो छ। बेलुकातिर चाहिँ आउँछ कि आउन थाहा छैन। यता यस्तो छ। खाना खायो दाइ? अँ खाएर हिँडेको दाइ। ल अब हामी चाहिँ घर चल्दिन्छु। ओ त मसँग जाने कि जाँदैन घर?
कहाँ भातै खाएको नुहाउनुपर्छ त।
तल भातै खाएन पनि घर गएर नुहाउनु पऱ्यो यार, भएन यसरी त। हामीले चोरेर ल्याएको बाइक चाहिँ यही हो।
बुलेट किन भन्ने काकालाई
अब यसले चलाउँछ बाइक, अनि म चाहिँ पछाडिपट्टि हिँड्छु।
चाबी पनि हाल्दैन।
अर्को चाबी हालिस् क्या, पुरानो पहिलो चाबी हाल्न, पहिलो फोटो होइन।
दुइटै होइन र
यो बाइक चाहिँ खतरा मनपर्छ कि मलाई नि, फेरि सजिलो छ कि बाइक चलाउनलाई।
होच्छ मान्छे हामीले भेट्छ नि त, अनि अलिक सानो मान्छेहरूले त्यो चाहिँ मन पऱ्यो।
अँ
स्टिङ कति कति टाइप स्टिङ
झ्याप झ्याप हेर्छ कि जस्तो ठाउँ भने।
बुलेट चलाउँछ दाइले, यस्तो चलाउँदैन भनेर।
अँ दाइले रे। ल अब चाहिँ घर चल्दिने हो।
कस्तो गम्मै बस्नु काको बाइक ह्यान्डल सही छैन क्या यो?
सही छ त, किन नहुने। ल साथी अब यस्तै हो। र के अरे काम पनि छैन, फुर्सद पनि छैन भने यस्तै हो। यहाँबाट चाहिँ टाढी खतरा देख्छ क्या तलतिर चाहिँ। दाइले बाइक चलाउँदैछ। भिडियो त खतरा हल्डे आएको यार,
स्लो गर्ने बिस्तारै।
भिडियो हल्डे आयो क्या। तर एडिट गर्दा चाहिँ हल्लिन्छ कि हल्लिन्न थाहा छैन। फर्स्ट टाइम आइफोनबाट भ्लग बनाउँदैछु, अलिक अर्कै अनुभव भइरहेको मलाई।
कमेन्टमा आयो 7 प्रो भनेर, मेरो कमेन्ट आएको 7 प्रो भनेर।
तर हल्डे नि स्टेबलाइज हुन्छ होला भिडियो।
काकालाई थाहा लाग्यो
अनि या थाहा छैन। अनि यत्रो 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 महँगो तिरेर किनेको फोनमा स्टेबलाइज भएन भने त कामै लाग्दैन होइन।
लागेन हो,
स्टेबलाइज हुन्छ होला।
हुन्छ कि
यहाँ चाहिँ ढुङ्गे धारा रिसोर्ट मस्त छ। ल यस्तै छ।
काकालाई अगाडि यो हालेको रहेछ होइन, मैले काले बाइक चेन्ज गऱ्यो के
यो गाउँलाई चाहिँ स्विजरल्यान्ड भन्छ है साथीहरू। फेरि कस्तो छ स्विजरल्यान्ड?
यो चाहिँ स्विजरल्यान्ड हो, यहाँ स्विजरल्यान्ड। साथीहरू, ल आजको लागि चाहिँ भिडियो यत्तिकै हुन्छ होला होइन। लामो भिडियो चाहिँ अब मलाई खास एडिट पनि गर्नु आउँदैन, अनि एडिट पनि गर्नु नजान्ने भएपछि मैले चाहिँ भिडियो लामो बनाइनँ। अनि आजको लागि चाहिँ भिडियो यत्तिकै त। ल सबैजनालाई बाई बाई। अनि सबैजना हेर्नुभयो अनि सबैजनालाई धन्यवाद। नयाँ भ्युवर्स हुनुहुन्छ भने के भन्ने त्यसलाई, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला होइन। अब यस्तै यस्तै भ्लगहरू आउँछ बेला बेलामा,
म बस्नु पाएको
बेला बेलामा आउँछ यस्तो भ्लगहरू। अब ल सबैजनालाई bye bye, tata bye bye.